नेपालका अन्य पहाडी क्षेत्रमा जस्तै सिन्धुपाल्चोकमा समेत बाँदरको संख्या उच्च छ। बाँदरको हुल नै खेतबारीमा पस्ने र अन्नबाली फलफूल सखा पार्ने समस्याले आजित छन् सिन्धुपाल्चोकवासी। तर अब भने उनीहरूले बाँदरको आतंक कम गर्न रोचक उपाय अपनाउन थालेका छन्, जुन उपायले बाँदरले दुःख दिने समस्या दीर्घकालीन रूपमै समाधान हुन सक्छ। सिन्धुपाल्चोकको चौतारा साङ्गाचौकडी नगरपालिका 11मा बाँदर आतंक रोक्न सामुदायिक वन र खुल्ला चौरमा फलफूलका बिरुवा रोप्ने अभियान सुरु गरिएको हो। यति मात्रै होइन, दुईतिर फाइदाको बाटो अपनाउन खोज्दैछन् सिन्धुपाल्चोकवासी। एकातिर हरियाली प्रवर्धन गर्दै जमिनलाई उत्पादनशील बनाउने, अर्कोतिर जंगली जनावरको जंगलमै व्यवस्थापनको प्रयास उनीहरूको छ। तथ्याङ्क अनुसार सिन्धुपाल्चोक जिल्लामा करिब 36% खेतीयोग्य जमिन बाँझै छ। जमिनलाई हरियाली बनाउने दीर्घकालीन उद्देश्यका साथ भविष्यको सम्भावना खोज्दै चौतारा साङ्गाचौकडी नगरपालिका वडा नम्बर 11ले उदाहरणीय पहल थालेको हो, सार्वजनिक स्थलमा फलफूलका बिरुवा रोप्ने। फलफूल रोपेर एकातिर जंगली जनावरलाई खेतबारीमा पस्न नदिने र अर्कातिर जमिनलाई उत्पादनशील बनाउने उद्देश्य रहेको भन्दै स्थानीय श्रमदानमा जंगलमा बिरुवा रोप्न जुटेका छन्।
बाँदर र बँदेलले धेरै दुःख दियो। यो जङ्गलमा चाहिँ फलफुलका बिरुवाहरू रोपिएपछि यही फलफुलमा चाहिँ बाँदर यही फलफुल खाएर बस्यो भनेदेखि गाउँका चाहिँ बारीको मकै, धान लगायतका बारीका फलफुलहरू जोगिन्छ भन्ने उद्देश्य हो।
भोगटे, आँप, सुन्तला, कटहर यी सारा चिजहरू रोप्यौँ फलफुल। र यो चाहिँ वन्यजन्तु जस्तो बाँदर साँदर यी भालु बँदेललाई सबैलाई सहयोग पुर्याउने भएको कारणले गर्दाखेरि बिरुवा साह्रै रोपिरहेका छौँ हामीले। र सबैजना सहयोग भएर चाहिँ रोपेर अनि उनीहरूले खाएर बचेको भए हामी पनि खान्छौँ भनेर चाहिँ रोपेका छौँ।
खाली जमिनमा चाहिँ वृक्षारोपण गर्यो भनेदेखि हाम्रो पानी बढी पर्ने सम्भावना हुन्छ। अनि त्यहाँबाट हाम्रो यहाँ अब फलफुलहरू लगायौँ भने भोलि फलफुल कसैलाई बेचबिखन गर्न सकिन्छ, हामीले टिपेर आफूले खान सकिन्छ। जस्तै अब यहाँ हावापानी राम्रो हुन्छ, जस्तै अब देख्नका लागि पनि आकर्षित हुन्छ हाम्रो ठाउँ। र त्यसै भएर हामीले यो खाली ठाउँमा वृक्षारोपण गर्नका लागि हामी धेरै लागिपरेका छौँ।
ओडाले सुरु गरेको यो अभियान अन्तर्गत आँप, लिची, अम्बा, सुन्तला, नास्पाती, एभोकाडो, जामुन, अन्जिर लगायत 12 भन्दा बढी प्रजातिका 4500 बोट फलफूलका बिरुवा रोप्ने लक्ष्य लिएको छ। शान्ति सेवा गृहको सहयोगमा ल्याएका यी बिरुवाहरू उन्नत ग्राफ्टिङ प्रविधिबाट उत्पादन गरिएका हुन्, जसको मूल्य प्रति बिरुवा 500 रुपियाँसम्म पर्छ। फलफूलका बिरुवा रोप्ने काम पर्यावरणीय सचेतना, सामाजिक सहभागिता, आर्थिक सबलीकरण र समृद्धिको बहुआयामिक अभियान रहेको भन्दै यस अभियानमा स्थानीयदेखि सरकारवाला सबैले उत्साहजनक सहभागिता जनाएका छन्। सार्वजनिक स्थलमा बिरुवा रोप्नेलाई प्राथमिकता दिएको छ र निजी जमिनमा लैजाने किसानले सार्वजनिक ठाउँमा कम्तीमा एक बिरुवा रोप्नै पर्ने ओडाले शर्त बनाएको छ।
हामी यहाँ सरले वडाबाट फोन गरेर वृक्षारोपण गर्ने अनि घरमा लानलाई नै एक दुईवटा फलफुलको बेर्ना दिने भन्नुभएको थियो। त्यही सुनेर आएको, रोप्यौँ पनि। अब बेर्ना भने पाए लाने, नपाए नलाने, वृक्षारोपण चाहिँ गऱ्यौँ।
सिन्धुपाल्चोकमा पछिल्ला वर्षहरूमा बाँदरका कारण अन्नबाली, फलफूल र बगैँचामा क्षति बढेपछि मेलम्ची, चौतारा साङ्गाचोकगढी र इन्द्रावती लगायतका पालिकाहरूले कृषि संरक्षण कार्यक्रम अन्तर्गत बजेट विनियोजन गर्दै आएका छन्।
सल्लो विस्थापित गर्नुपर्छ भन्ने एउटा आम खालको मान्छेहरूको चिन्तन र चासो छ। त्यो विस्थापित गरेपछि त्यसमा रोप्ने के त, लाउनु त के पर्यो भनेपछि त्यसको सट्टामा अर्को चाहिँ वनजन्य बिरुवा लाउनुभन्दा चाहिँ फलफुल जन्य बिरुवाहरू लाउन सक्दाखेरि त्यसले चाहिँ पर्यावरण पनि फाइदा गर्ने भयो, वनमा पनि फाइदा गर्ने भयो, वन्यजन्तुलाई आहार पनि हुने र त्यसले वरिपरिको सबै माहौललाई पनि चाहिँ सुधारात्मक रूपमा अगाडि बढाउने कारणले गर्दाखेरि हामीले चाहिँ जङ्गलमा फलफुलका बिरुवा रोप्ने गरी अगाडि बढाएका छौँ।
रातो बाँदर संरक्षित जनावर भएकाले निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नियन्त्रण गर्न कानुनी चुनौती पनि छ। ऐनले बाँदरको निर्यात वा हत्या प्रतिबन्ध गरे पनि खेतीबालीमा क्षति पुर्याउने संरक्षित जनावर नियन्त्रणका उपाय भने स्पष्ट रूपमा नबताउँदा स्थानीय सरकारमाझ चुनौती छ। तर अब फलफूल रोप्ने अभियानले बाँदर आतंक नियन्त्रण र उत्पादनका क्षेत्रमा राम्रो सुधार हुने अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।